तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ।
आज 2082 साल असार 24 गते मंगलबार, सन् 2025 जुलाई 8 तारिक असार शुक्ल पक्षको त्रयोदशी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अर्थतन्त्रमा सुधारको संकेत, 18वटा औद्योगिक क्षेत्रमा सकारात्मक वृद्धि, वैदेशिक अनुदान 5 वर्ष यताकै धेरै, असारमा पुँजीगत खर्च 3 गुणाले बढ्यो।
डाक्टरहरूको आन्दोलनले बिरामीको बिचल्ली, फैसलाकै आधारमा डाक्टरले आन्दोलन गर्नु उचित नभएको उपभोक्ता अदालतको भनाई।
पर्याप्त पानी नपरेकाले मधेसका धेरै ठाउँमा रोपाई हुन बाँकी, सुक्खा सहन सक्ने जात छनौट गर्न कृषि विज्ञको सुझाव।
सुक्खा धानका जातहरू व्यवस्थापन राम्रोसँग भयो र थोरै पानी पर्दा पनि राम्रो उत्पादन दिने गर्छन्।
अमेरिकी राष्ट्रपति ट्रम्प र इजरायली प्रधानमन्त्री नेतन्याहु बीचको भेटवार्ता चल्दै, दुई नेता बीचको भेटपछि मध्यपूर्वको सङ्कट समाधान हुने अपेक्षा।
र नेपाल स्ट्रिट प्रिमियर लिग असोजमा हुने, विजेता टोलीले 21 लाख रुपैयाँ पाउने।
अर्थतन्त्रका बाह्य सूचकमा उल्लेखनीय सुधार भएको अवस्थामा अर्थतन्त्रमा आन्तरिक सूचकमा पनि सुधारका संकेत देखिएका छन्। कोभिडपछि थला परेको अर्थतन्त्रमा क्रमशः सुधार देखिएको हो। चालु आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमासमा अर्थतन्त्रका आन्तरिक सूचकमा सुधार आएको राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। गएको वर्षको तुलनामा चालु वर्षमा देशको आर्थिक वृद्धि दर 4.8%ले बढ्ने अनुमान गरिएको छ। कार्यालयले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार गएको आर्थिक वर्षको तेस्रो त्रैमासिकमा तुलनामा यस वर्षको तेस्रो त्रैमासिकमा अर्थतन्त्रको आकार 4.8%ले बढ्ने अनुमान गरिएको हो। यो आधारभूत मूल्यमा गरिएको गणना हो। कार्यालयका अनुसार तेस्रो त्रैमासिकमा अर्थतन्त्रको धनात्मक वृद्धि हुनुमा विद्युत उत्पादन तथा वितरण, निर्माण क्षेत्र, वित्तीय तथा बीमा क्षेत्र, खानी तथा खनिज पदार्थ उत्खनन क्षेत्रमा भएको वृद्धि प्रमुख कारण रहेका छन्। समग्रमा यो त्रैमासमा कुल 18 औद्योगिक क्षेत्र सबैमा धनात्मक वृद्धि दर रहेको कार्यालयको अनुमान छ। यस अवधिमा शिक्षा क्षेत्र, पानी तथा फोहोर व्यवस्थापन, आवास तथा भोजन क्षेत्रमा उल्लेख्य वृद्धि हुन सकेन। यसले अर्थतन्त्रको वृद्धि दर धेरै बढाउन सकेको छैन। यस्तै चालु आर्थिक वर्षमा वैदेशिक अनुदान पनि 5 वर्ष यताकै धेरै आएको छ। वर्ष सकिन 9 दिन बाँकी हुँदा 20 अर्ब 44 करोड रुपियाँ वैदेशिक अनुदान आएको छ। सरकारले यो वर्ष 52 अर्ब 32 करोड वैदेशिक अनुदान आउने अनुमान गरेको थियो। अहिलेसम्म आएको अनुदान वार्षिक लक्ष्यको 39% हो। महालेखा नियन्त्रण कार्यालयका अनुसार असार 22 अर्थात् अस्तिसम्ममा 20 अर्ब 44 करोड रुपियाँ अनुदान प्राप्त भएको छ। गएको 5 वर्ष यता आएको अनुदानसँग तुलना गर्दा यो सबैभन्दा धेरै हो। यसैबीच विगतका वर्षहरूमा जस्तै चालु आर्थिक वर्षमा पनि पुँजीगत बजेट खर्च असारमा उच्च दरले बढेको छ। चालु आर्थिक वर्षका 11 महिनाका सुरुका 20 दिन 1 देखि 20 गतेसम्म औसतमा 7 अर्ब 49 करोड रुपियाँ पुँजीगत बजेट खर्च भएको थियो। तर असारको यही अवधिमा 1 देखि 20 गते 24 अर्ब 65 करोड रुपियाँ खर्च भएको छ। यो अघिल्लो 11 महिनाको तुलनामा तेब्बर अर्थात् 3 गुणा भन्दा धेरै हो। कारोबार दैनिकमा खबर छ।
उपभोक्ता अदालतको फैसलाको विषयलाई लिएर नेपाल चिकित्सक संघको आह्वानमा हिजो देशभरका स्वास्थ्य संस्थामा ओपीडी सेवा ठप्प हुँदा बिरामी मारमा परेका छन्। अदालतले जेठ 29 र असार 5मा फैसला गर्दै ग्रान्डी सिटी क्लिनिक, ओम अस्पताल र हिमाल हस्पिटलमा कार्यरत डाक्टरलाई जरिवाना तिराउने गरी फैसला गरेपछि निजी र सरकारी स्वास्थ्य संस्थामा कार्यरत डाक्टरहरू विरोधमा उत्रिएका छन्। अस्पतालको ओपीडी सेवा ठप्प हुँदा उपचारका लागि टाढा टाढाबाट गएका बिरामीहरू बिचल्लीमा परेका छन्। बिरामी अल्पत्र परेको देखे पनि डाक्टरहरू अस्पताल पुगेर हाजिर गरेर फर्किए। हिजो वीर अस्पताल, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, पाटन अस्पताल, निजामती अस्पताल, काठमाडौँ मेडिकल कलेज, गंगालाल हृदय रोग अस्पताल लगायत ठूला अस्पतालमा ओपीडी सेवा ठप्प थियो। ती अस्पतालमा उपचारका लागि आएका बिरामी सेवा बन्द भए पनि कुरेर बसेका थिए, तर टिकट काउन्टर तथा ओपीडी सेवा ठप्प भएपछि कतिपय बिरामी फर्किए। अदालतले डाक्टर तथा अस्पतालमाथि नियोजित रूपमा फैसला गरेको उनीहरूको आरोप छ। हिजो कतिपय निजी अस्पतालले भने सेवा रोकेनन्। फैसलाकै आधारमा चिकित्सकहरू आन्दोलनमा उत्रिनु उचित नभएको उपभोक्ता अदालतले भनेको छ।
अदालतका श्रेष्ठदार शोभाकर खरेलले डाक्टरहरूको आन्दोलनले राम्रो सन्देश नदिएको बताउनुभयो। डाक्टर चिकित्सक संघ आन्दोलनमा उत्रिएपछि आपत्ति जनाउँदै उपभोक्ता अधिकार मञ्चले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र पठाएको छ। उपभोक्ता अधिकार कर्मी तथा अधिवक्ता जयप्रसाद पाण्डेले अदालतको फैसला उपभोक्ताको हितमा आउँदा डाक्टर तथा अस्पतालले मान्दैनौ भन्न नमिल्ने बताउनुभयो। नयाँ पत्रिकामा खबर छ।
अछाम, कञ्चनपुर, जाजरकोट, डोटी, दार्चुला र कैलालीमा मध्यम वर्षा भएको छ। पानी परिरहेका ती ठाउँका खोला नदीहरूमा बाढीको जोखिम रहेको भन्दै सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाका अनुसार अछामको गोपघाट, ओलीगाउँ, कञ्चनपुरको ज्यामिरखाली, हनुमाननगर, जाजरकोटको डल्ली, रुकुम पूर्वको रुकुमकोट, सल्यानको काभ्रेनेटा र कैलाली बचिला वर्षा मापन केन्द्र र आसपासका केन्द्रहरूमा मध्यम वर्षा मापन भएको र थप वर्षा हुने भएकाले ती क्षेत्र भई बहने खोला तथा होचा भूभागमा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको हो। आज पनि सबै प्रदेशका पहाडी भूभागका केही ठाउँहरूमा तथा बाँकी भूभागका थोरै ठाउँहरूमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा मुसलधारे पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
संघीय निजामती सेवा सम्बन्धी विधेयकमा सर्वसम्मत रूपमा राखिएको कुलिङ अफ पिरियडको प्रावधानलाई खण्डित बनाउने छलछामसहित प्रतिनिधि सभामा पारित गर्न हस्ताक्षरसहित पेश गर्ने राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा काङ्ग्रेसकै केन्द्रीय सदस्य हुनुहुन्छ र यही छलछाममाथि छानबिन गर्न भन्दै हिजो गठित संसदीय विशेष छानबिन समितिमा पनि काङ्ग्रेसकै सहमहामन्त्री जीवन परियारलाई संयोजक बनाइएको छ। अर्कोतर्फ संयोजक परियारकी श्रीमती पनि निजामती सेवामा हुनुहुन्छ। उहाँ अहिले नेपाल सरकारको उपसचिव पदमा कार्यरत हुनुहुन्छ। विधेयक पारित गर्ने जिम्मेवारी संसदीय समितिका सभापति र छानबिनका लागि बनेको विशेष समितिका संयोजक एउटै दलको हुनु र संयोजकको पारिवारिक सम्बन्ध पनि निजामती सेवासँग जोडिनुले स्वार्थको द्वन्द्वले प्रभावित हुन सक्ने शङ्काको घेरामा छानबिन समिति परेको छ। कुलिङ अफ पिरियडको छानबिनमा पनि स्वार्थको द्वन्द्व शीर्षकको खबर आजको कान्तिपुर दैनिकले लेखेको छ।
कायाकैरनमा मधेसमा रोपाइँ हुन नसकेको ठाउँमा गर्न सकिने उपायबारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। यतिन्जेल हामीले अर्थतन्त्रमा सुधारको संकेत, 18वटा औद्योगिक क्षेत्रमा सकारात्मक वृद्धि, वैदेशिक अनुदान 5 वर्ष यताको धेरै, असारमा पुँजीगत खर्च 3 गुणाले बढ्यो, डाक्टरहरूको आन्दोलनले बिरामीको बिचल्ली, फैसलाकै आधारमा डाक्टरहरूले आन्दोलन गर्न उचित नभएको उपभोक्ता अदालतको भनाई, अछाम, कञ्चनपुर, जाजरकोट, रुकुम, सल्यान र कैलालीमा बाढीको जोखिम, कुलिङ अफ पिरियडको छानबिनमा पनि स्वार्थको द्वन्द्व लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। पर्याप्त पानी नपर्दा मधेस प्रदेशका धेरै ठाउँमा रोपाइँ हुन सकेको छैन। यसपालि मधेसका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सामा कम पानी पर्ने अनुमान गरिएको छ। सबैभन्दा बढी धान उत्पादन हुने मधेसमा अहिलेसम्म झण्डै 14% जमिनमा रोपाइँ भएको छ भने कतिपय जिल्लामा 4% भन्दा कम मात्रै रोपाइँ भएको छ। साथी महेश गेवालीले धान बाली विज्ञ डाक्टर उज्जवल कुमार कुशवाहालाई समयमै रोपाइँ गर्न नपाएका मधेसका किसानले के गर्न उपयुक्त हुन्छ भनेर सोध्नु भएको छ।
बर्सातको पानीको भरमा अथवा सामान्य सिँचाइको भरमा पनि धान उत्पादन गर्ने ती प्रविधिहरूको प्रयोग गर्यो भने किसानले धेरै हदसम्म त्यसबाट फाइदा लिन सक्छन्। जस्तै थुप्रै किसिमका सुक्खा धानका जातहरू छन्, सुक्खा 1, सुक्खा 2, सुक्खा 3, सुक्खा 4, सुक्खा 5 र सुक्खा 6 गरेर यी धानहरू चाहिँ सामान्य बर्सातको भरमा पनि 3.5 देखि 4 मेट्रिक टनसम्म उत्पादन दिन्छ। अर्का केही जात छन् बहुगुणी 1, बहुगुणी 2, यिनीहरू पानी पर्दा पनि, बाढी हुँदा पनि र पानी नपर्दा पनि यी धान बहुगुणी 1 र 2 चाहिँ राम्रै उत्पादन दिने गरेको पाइएको छ। त्यसै गरी अर्को प्रविधि छ छरुवा धान खेती, सिडेड राइस पनि भनिन्छ, DSR भन्ने गरिन्छ। यो छरुवा धान प्रविधि चाहिँ हाम्रो परम्परागत कालदेखि नै चल्दै आएको प्रविधि हो र यस प्रविधिलाई वैज्ञानिकहरूले, धान विज्ञहरूले अझै त्यसलाई शोधन गरेर उत्कृष्ट प्रविधि बनाएका छन् र यस विधिद्वारा पनि जहाँ पानी पर्दैन छरुवा धान खेती प्रविधि गर्यो भने बिउ छर्ने गरिन्छ धानको बेर्ना उमार्नको लागि। त्यसै गरी धान छर्ने र जब पानी पर्छन् त्यो पानीको भरमै हामी बढीभन्दा बढी उत्पादन लिन सक्छौँ।
नर्मल धानमा जति उत्पादन हुन्छ त्यसरी नै उत्पादन यहाँबाट लिन सकिन्छ।
जुन तपाईँले भनेअनुसार सुक्खा हुँदाखेरि प्रयोग गर्न सकिने धानका अन्य प्रकार र जुन परम्परागत तरिकाले हामीले वर्षाको पानीबाट धान खेती गर्थ्यौँ, त्यो खेतीबाट हुने जुन उत्पादन छ त्यसमा चाहिँ अलिकति फरक चाहिँ पर्छ।
जस्तै यहाँले जब कम पानी पर्छ भने छरुवा धानलाई म्यानेजमेन्ट राम्रोसँग गर्न सकियो र अलिकति पानी पर्यो भने यो परम्परागत तरिकाले जुन हामी धान उत्पादन गर्ने गर्छौँ 4-5 मेट्रिक टन आउँछ भने छरुवा धानमा पनि 3.5 देखि 4 मेट्रिक टन आउँछन्। अझै राम्रो उत्कृष्ट म्यानेजमेन्ट गर्न सकियो, खेतलाई व्यवस्थापन गर्न सक्यो भने त्यहाँ त 5 मेट्रिक टन जति नै उत्पादन हुन्छ। त्यसै गरी सुक्खा धानका जातहरू मैले भने यिनीहरू पनि व्यवस्थापन राम्रोसँग भयो र थोरै पानी पर्दा पनि राम्रो उत्पादन दिने गर्छन्। घैया धानको जातको बारेमा यसमा पनि उत्पादन हुन्छन्, तर यसको सुक्खा सिरिजका धानका जातहरू मैले भने सुक्खा 1, 2, 3 यिनीहरूभन्दा घैयामा अलि उत्पादन कम हुन्छ। नारका विभिन्न स्टेसनहरू छ, कृषि अनुसन्धान केन्द्रहरू छ तराईमा, जस्तै पूर्वतिर सुनसरीको तरहरा भयो, धनुषामा राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम भयो, त्यसै गरी परवानीपुर वीरगञ्ज नजिक भयो, त्यसै गरी नेपालगञ्ज पश्चिमतिर भैरहवा, यी ठाउँहरूमा चाहिँ धानका बिउहरू उपलब्ध छन्। त्यसै गरी विभिन्न कृषि सहकारी कम्पनीहरू छन्, बिउ बिजनसँग व्यापार गर्ने कम्पनीहरू छन्, तिनीहरूसँग पनि बिउ हुन्छ, त्यहाँबाट पनि किसानले सहजै रूपमा यो बिउ लिन सक्नुहुन्छ।
यसबाहेक अरू अन्य वैकल्पिक बालीहरू छ कि छैन सम्भावना?
जहाँ चाहिँ पानी पर्दैन त्यो ठाउँमा कोदो सबभन्दा बेस्ट विकल्प हुन सक्छ, सर्वोत्तम विकल्प हुन सक्छन्। तराईमा अहिले पनि हामीसँग थुप्रै समय छन्, असारको लास्टसम्म, श्रावणको पहिलो हप्तासम्म पनि रोप्ने गर्छन्। तर सक्दो समयमा रोप्नु, बासमती धानका जुन जातहरू छन् तिनीहरूलाई अलि ढिलो बेर्न लगाउँदा हुन्छ, जबकि अन्य नर्मल धानका जातहरू छन् तिनीहरूलाई चाहिँ हामीले समयमै बेर्न लगाएर सिड सोइङ गरेर रोप्यौँ भने त्यहाँबाट हामीले अपेक्षाकृत उत्पादन लिन सक्छौँ।
उहाँ हुनुहुन्थ्यो धान बाली विज्ञ डाक्टर उज्जवल कुमार कुशवाहा। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
अब बाँकी खबर। अन्तर्राष्ट्रिय हवाई र स्थल नाकाबाट जोडिएको रूपन्देहीको भैरहवा बुद्ध जन्मस्थल लुम्बिनीको प्रवेशद्वारका रूपमा प्रचार गरिन्छ। बेलहिया सीमा नाकाको व्यस्तता र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानको निर्माणसँगै भैरहवा हस्पिटालिटी हबमा परिणत भएको छ। उलाकी राजमार्ग अन्तर्गत रूपन्देहीको भैरहवादेखि पश्चिम नवलपरासीको भूमहिसम्मको नयाँ औद्योगिक करिडोर विकास भएको छ। पर्यटन र कर्पोरेट चहलपहलको केन्द्र बनेको भैरहवा आइपुग्न जो कोही यो सहर हो कि पार्किङ स्थल दुविधामा पर्ने गरेका छन्। अव्यवस्थित पार्किङले सहरका कुनै कुना खाली देखिन्नन्। जहाँ पुग्यो त्यही मोटरसाइकल गाडीदेखि मालवाहक गाडी सवारीहरू राखिएको देखिन्छ। अव्यवस्थित पार्किङ अस्तव्यस्त भैरहवा शीर्षकको खबर कान्तिपुरले लेखेको छ।
अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई व्हाइट हाउसमा स्वागत गर्नुभएको छ। गाजामा चलिरहेको युद्ध अन्त्य गर्न युद्धविराम सम्झौताको पहल गरिरहेका राष्ट्रपति ट्रम्पको नेतन्याहुसँगको यो भेटलाई महत्त्वका साथ हेरिएको छ। दुवै नेता व्हाइट हाउसमा आयोजित रात्रिभोजमा भेटघाट गरिरहेका अमेरिकी समाचार संस्था वासिङटन पोस्टले जनाएको छ। भेटमा हालै इरानका आणविक केन्द्रहरूमाथि गरिएका हवाई आक्रमणपछिको अवस्थाका बारेमा पनि छलफल हुनेछ। यो भेटले मध्यपूर्व सङ्कट समाधानतर्फ केही सकारात्मक सङ्केत दिन सक्ने अपेक्षा गरिएको छ। दुई नेताबीचको भेट सफल भए युद्धविराम स्थायी समाधानतर्फ जाने आशा गरिएको छ। भेटपछि इजरायल अमेरिका सम्बन्ध थप मजबुत हुने, प्यालेस्टाइनी नेताहरूसँग वार्ताको नयाँ प्रस्तावको नीति आउन सक्ने र आर्थिक सहकार्य, रक्षा प्रविधि लगायत क्षेत्रमा द्विपक्षीय सहकार्य हुन सक्ने चर्चा भइरहेको छ।
अब खेल खबर। DGR sports and events management प्रणालीको आयोजनामा नेपालको सबैभन्दा ठूलो T20 cricket प्रतियोगिता नेपाल स्ट्रिट प्रिमियर लिग NSPL हुने भएको छ। हिजो NSPL का अध्यक्ष ज्ञानु सिंहले प्रतियोगिताको बारेमा जानकारी दिनुभएको छ। प्रतियोगिता असोज 15 देखि 24 गतेसम्म काठमाडौँको तल्लो मुलपानी मैदानमा हुनेछ। 7 टोलीको सहभागिता हुने प्रतियोगितामा कुल 24 खेल हुनेछन्। प्रतियोगितामा सिंगल राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा हुनेछ। लिगको शीर्ष 4 टोली सेमी फाइनलमा पुग्नेछन्। प्रतियोगितामा सहभागिताका लागि टोली खरिद गर्नुपर्ने र खेलाडीको अक्सन हुनेछ। प्रतियोगिताको विजेता टोलीले 21 लाख रुपियाँ प्राप्त गर्नेछ भने उपविजेता टोलीले 11 लाख रुपियाँ पाउनेछ। यस्तै एनएसपीएलले अभिनेता निखिल उप्रेतीलाई आफ्नो ब्रान्ड एम्बेसडरको रूपमा घोषणा गरेको छ। उप्रेतीले ब्रान्ड एम्बेसडरको रूपमा एनएसपीएलमा आबद्ध हुन पाउँदा खुसी र गर्व महसुस भएको बताउनुभयो।
कायाकैरनमा अब केही खबर संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान शिव खोटाङको हलेसी क्षेत्रका चामलिङ समुदायसँग सम्बन्धित हुन सक्ने टिप्पणी गर्नुभएको छ। हिजो एमाले केन्द्रीय पर्यटन तथा नागरिक उड्डयन विभागले आयोजना गरेको कार्यक्रममा उहाँले हलेसी क्षेत्र चामलिङको भएको र त्यस क्षेत्रका वडारमा शिवजी खेलेको कथ्य हुनाले आफूले अनुमान गरेको बताउनु भएको हो।
नेपाल धितोपत्र बोर्ड सेभेनले बैंक तथा वित्तीय संस्थालाई अभिमोच्य असञ्चित अग्राधिकार सेयर निष्कासनको बाटो खुला गरिदिएको छ। बोर्डले धितोपत्र निष्कासन तथा बाँडफाँड नवौं संशोधन निर्देशिका 2082 जारी गर्दै बैंक तथा वित्तीय संस्थालाई अभिमोच्य असञ्चित अग्राधिकार सेयर निष्कासन गर्न दिने व्यवस्था गरेको हो।
त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा एमाले निकट प्राध्यापकलाई नियुक्तिको तयारी गरिएको छ। उपकुलपति छनौट तथा सिफारिस गर्न गठित समितिले टुङ्गो लगाएका नाममा अधिकांश एमाले निकट व्यक्तिलाई अघि सारिएको नयाँ पत्रिकामा खबर छ। शिक्षा मन्त्री रघुजी पन्तको संयोजकत्वमा अस्ति आइतबार बसेको समितिको बैठकले त्रिवीका निमित्त उपकुलपति प्राध्यापक डाक्टर खड्क केसी, प्राध्यापक डाक्टर विनिल अर्याल र प्राध्यापक डाक्टर दीपक अर्यालको नाम टुङ्गो लगाएको हो। तिनैजनाको नाम हिजो नै प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीलाई बुझाइएको छ।
यति बेला किसान खेतीबारीमा व्यस्त छन्। किसानलाई रोपाईको चटारोले थपक्कै छोपेको छ। किसानले थरीथरीका धानका जात लगाइरहेका छन्। उनीहरूले हाइब्रिडदेखि रैथानेसम्मका जातका धान रोपिरहेका छन्। तर रैथाने चामलको मूल्य भने बजारमा अनलाइन सपिङदेखि डिपार्टमेन्ट सेन्टरसम्मले फरक फरक राखेको पाइएको छ। भाटभटेनी जुम्ली मार्सी चामल प्रति किलो 380 रुपियाँ मूल्य पर्ने बताइएको छ।
नेपाली काङ्ग्रेसले संविधान संशोधनको विषयलाई सार्थक निष्कर्षमा पुर्याउन कार्यदल गठन गर्ने निर्णय गरेको छ। असार 16 गते सुरु भई हिजो सम्पन्न काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक पार्टीभित्र संविधान संशोधनका विषयमा छलफल चलाउने गरी कार्यदल गठन गर्ने निर्णयमा पुगेको हो। प्रवक्ता डाक्टर प्रकाश महतका अनुसार संविधान निर्माणमा सहकार्य गरेका राजनीतिक दल एवं अरू राजनीतिक दल, संविधान निर्माणमा योगदान गरेका विज्ञ, विशेषज्ञ एवं सरोकारवाला नागरिक सभासँग पनि कार्यदलले संवाद गर्नेछ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सरकारले विकास, सुशासन एवं समुन्नतिका लागि अझै प्रभावकारी काम गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय पनि भएको जानकारी दिनुभएको छ।
बाँकेको बैजनाथ दुईका किसान भरत नेउपाने विदेशको सपना त्यागेर आफ्नै खेतीबारीमा श्रम गरिरहनु भएको छ। उमा एकीकृत कृषि तथा पशुपक्षी फर्मका सञ्चालक नेउपानेले कृषिमा गरेको मेहनतलाई कदर गरेर स्थानीय सरकार बैजनाथ गाउँपालिकाले किसानसँग पालिका प्रमुख कार्यक्रम मार्फत यसपटक 70% अनुदानमा पावर टेलर दिएको उहाँले बताउनुभयो।
मैना सुनार हत्या प्रकरणसँग सम्बन्धित काभ्रे जिल्ला अदालतको फैसला कार्यान्वयन हुने कि नहुने भन्ने दुविधाबीच सर्वोच्च अदालतले आउँदो भदौ 8 गते निर्णय सुनाउने भएको छ। न्यायाधीशहरू हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले सशस्त्र द्वन्द्वसँग सम्बन्धित र 8 वर्षदेखि विचाराधीन यो मुद्दामा आइतबार हिजो निर्णय सुनाउने मिति तोकेको हो।
मध्य प्रदेश सभाको बैठक लगातार 2 दिनदेखि अवरुद्ध भएको छ। आइतबार र सोमबार दुवै दिनको बैठक कार्यसूची प्रारम्भ नहुँदै बजेट पुनर्लेखनको माग गर्दै प्रतिपक्षी सांसदले संयुक्त रूपमा अवरोध गरेपछि बैठक स्थगित भएको खबर आजको गोरखापत्रले लेखेको छ।
काया कैरनमा अब पालो उखानको।
झुठो बोल्नेले छिटो कसम खान्छ।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
अर्थतन्त्रमा सुधारको संकेत, 18वटा औद्योगिक क्षेत्रमा सकारात्मक वृद्धि, वैदेशिक अनुदान 5 वर्ष यताकै धेरै, असारमा पुँजीगत खर्च 3 गुणाले बढ्यो।
डाक्टरहरूको आन्दोलनले बिरामीको बिचल्ली, फैसलाकै आधारमा डाक्टरहरूले आन्दोलन गर्नु उचित नभएको उपभोक्ता अदालतको भनाई।
पर्याप्त पानी नपरेकाले मधेसका धेरै ठाउँमा रोपाई हुन बाँकी, सुक्खा सहन सक्ने जात छनौट गर्न कृषि विज्ञको सुझाव।
अमेरिकी राष्ट्रपति ट्रम्प र इजरायली प्रधानमन्त्री नेतन्याहु बीच भेटवार्ता चल्दै दुई नेताबीचको भेटपछि मध्यपूर्वको सङ्कट समाधान हुने अपेक्षा।
र नेपाल स्ट्रिट प्रिमियर लिग असोजमा हुने, विजेता टोलीले 21 लाख रुपियाँ पाउने।
र अन्त्यमा आजको कार्टुन। आज हामीले नयाँ पत्रिकाबाट कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौँ। प्रधानमन्त्री ओलीले भगवान शिव हलेसीतिरैका चामलिङ हुन सक्ने भनेर भन्नुभएको विषयसँग यो कार्टुन सम्बन्धित छ। यहाँ ओली जस्तै देखिने मान्छे भाषण गर्दैछन् र भन्दैछन्, त्रिकालदर्शी शिवजीलाई नै थर थाहा थिएन रे, अनि कसरी थाहा हुन्छ त? यो विषय नै हामी जस्ता चौकालदर्शीको हो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौँ। नमस्कार।